हजुरले अर्डर गरेको?
सबभन्दा फर्स्टमा फेरि मेरो यो अब यसमा मैले हेरेको अर्डर गरेकोमा पनि मेरो त्यो पहिलाको केही छैन, मेसेजै छैन के पनि।
त्यसो भए आएको छैन होला उहाँ।
त्यही त म
अहिले राति भयो, टेन्सन नगर्नु न त, भोलि गर्नु।
भोलि म सोध्छु फेरि।
होइन होइन, मैले सोधिसकेँ आमा, पर्दैन अब सोध्न। मैले निरुलाई नै फोन गरिसकेँ।
बा पुगिसक्यो बहिनी, हिजोको कुराहरू छ, टेन्सन नलिनु न।
ए पुगे पुगे छैन अरे।
छैन अरे, मैले निरु अनि मलाई खबर गर्नुपर्छ नि कस्तो रहेछ।
मलाई हिजो सोधेको रिताले।
होइन त्यस्तो होइन नि, फर्स्टमै आएन म चुप्प लागेँ त्यो होइन कि, मलाई भन्नुपर्छ नि होइन आमा?
हो।
फर्स्टमा आएन म चुप्प लागेँ, अब अहिले पनि मलाई लिन मन लागेको पनि डर लाग्यो, त्यो होइन नि तरिका। अब कहिले कहाँ के हुन्छ कहिले के हुन्छ, अब उहाँ त्यहाँबाट त पठाइसक्नु भयो बिचरा उहाँहरूले होइन,
हो,
अब सोध्नु त पर्यो नि।
अब सोध्न
पठाइदिएको भने।
उहाँहरूले त सबै पठाइदिइहाल्छ नि, यत्रो भइसक्यो आमा पठाइदिँदैन? आज अर्डर गर्यो भोलि पठाउने त हो नि।
हो,
अब अहिले मैले अर्डर गरेँ भने भोलि त पठाइदिनुहुन्छ उहाँहरूले।
त्यो कुरियर को थियो को नि, त्यो कुरियर मार्फत के भयो कि? यो साले कुरियरहरू पनि विश्वासिलो रहेनछन् हौ।
अब त्यही त, अनि मैले आउँछु भनेर फोन गरेको छैन नि।
उसको
नानी गोरे छोरालाई लिनु त।
अनि मलाई भन्नु पर्दैन भने त होस् न, अब आएन भनेर चुप लाग्यो, त्यस्तो होइन नि। मलाई भन्नुभयो म अस्ति नै भनिदिन्थेँ।
अब पेमेन्ट भइसक्यो होइन त, नआएपछि त खोजी त गर्न पर्यो
कुरै त्यो पेमेन्ट सेमेन्टको कुरै होइन नि।
होइन कि त्यो भएपछि अनि आफूले नि अलिक तातेर सोध्नु पर्यो।
ल,
त्यस्तोको कुरै होइन। पुगेन, अब पुगेन किन पुगेन भनेर एक वचन त हुन्छ होइन। अब बिचरा उहाँ त्यो एवाइजेटले त अहिले आज हामीले अर्डर गऱ्यो भने भोलि नै उहाँले ट्याक्क पठाउनुहुन्छ कि,
त्यता कोरियरतिर केही भयो कि, तर त्यो म्यासेज त आउनु पर्ने हो त।
त्यही भनेको
रिसिभ गरेको नगरेको त म्यासेज आउँदैन र भाइ बुहारी थियौँ।
आउँदैन होला।
हो र।
अँ, मैले त गर्थेँ पहिला, मैले पाएँ यो पाएँ भनेर गर्थेँ।
त्यसो त अलिकति अप्ठ्यारै।
अब मलाई पनि केही खबर गरेन, त्यही भनेको।
त्यस्तो त अप्ठ्यारो हुने रहेछ त अनि। त्यस्तो त
अब मैले अर्डर गरेको मलाई टेन्सन हुन्छ कि।
तपाईँले अर्डर गरेको टेन्सन, तपाईँले त अर्डर गरिदिएको मात्रै, तपाईँले त पठाइदिएको होइन नि त।
त्यस्तो त
अँ, त्यही त भने।
पठाउन त अफिसबाटै पठाएको, अफिसमै कुरा गर्ने हो नि त।
होइन फेरि उहाँले पनि मलाई भन्नु पर्थ्यो नि पहिल्यै होइन। थर्ड जे पनि थाहा हुन्छ आमा, मैले थर्ड पर्सनबाट थाहा हुन्छ।
त्यही त।
शान्ति आमालाई फलानाले फलानालाई भन्छ, फलानाले फलाना, यहाँ त त्यही मन पर्दैन क्या आमा मलाई।
उम्,
है होइन, हो कि होइन शान्ति आमा भन्नु त?
रहेछ त अब मेसेजमा कुरा हुने रहेछ त, सोध्नु पर्थ्यो।
हो, ठिकै छ।
मसँग छ त, वाट्सएप छ, सबै छ त।
मलाई हिजो सोध्न भनेको मैले
बिचरा त्यो सङ्गीता सिसको लुगा पनि त्यही भएर जान नपाएको कि, अनि भर्याङ चढ्दै गर्दाखेरि त्यो मान्छेहरू गइसक्छ।
ठिकै छ भोलि।
उसले उसलाई उसले उसलाई खबर पुग्ने ढिलो, अनि मान्छेहरू कहाँ पुगिसक्छ। अब म यो लुगा कोरियर गरेर पठाइदिन्छु।
ठिकै छ भोलि। भोलि भोलि एकचोटि सोधिदिनु न।
होइन, मैले भन्न खोजेँ के भने, जब कि हामीसँग कन्ट्याक्ट नम्बर छ भने सम्बन्धित मान्छेलाई कन्ट्याक्ट गर्नु न होइन।
त्यही त हो नि।
उसले उसलाई भनिदिनु भन्छ, उसले उसलाई भनिदिनु भन्छ, उसले उसलाई, किन यस्तो?
ढिलो हुन्छ।
अनि अब त्यो सङ्गीता सिसको पनि हेर्नु, सङ्गीता सिसले मलाई भन्न ढिलो हुन्छ, अब रिता सिसले मान्छे पठाएको हुन्छ सङ्गीता सिसलाई, फेरि सङ्गीता सिसले मलाई भन्ने ढिलो हुन्छ, कामको बाहिर बसेर काम गर्नेहरूले ढिलो हुन्छ होइन, टाइम पाउँदैन नि त।
ढिलो हुन्छ।
बरु मलाई डाइरेक्ट भनेर फलाना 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 भने भए हुन्थ्यो। अनि एकचोटि त शान्ति आमाले मलाई खबर गर्नुभएको है, शान्ति आमा
अँ,
फलानाको मान्छे आउला रे यस्तो भन्यो। अनि मैले किन दिदी मलाई आमा मलाई किन नभन्नु भएको भनेर।
मैले त्यही भनिदिएको हो। सङ्गीता त्यही के गरे शान्ति बहिनीसँग कन्ट्याक्ट गरेर दुइटाको कुरा भएपछि बल्ल सजिलो हुन्छ।
अब यस्तो कि उताबाट तपाईँलाई भन्नुहुन्छ, तपाईँले मलाई ढिलो पुग्छ नि मेरोमा, तपाईँले भनिन्जेलसम्म,
उताबाट। अँ, त्यही त।
अनि ढिलो भएर अनि गइसक्छ के त्यो।
त्यही पनि कुरामा कुरा निस्किएर हो अझै।
कुरामा कुरा निस्केर अहिले पनि।
म त बिर्सेको के अरे हिजै हो मलाई पठाएको, मैले बल्ल सम्झेँ ल।
अँ त
अब जस्तो गोरे दाइले तेजेन्द्र दाइले भन्न लाउनु हुन्न नि, गोरे दाइले डाइरेक्ट मलाई भन्नुहुन्छ होइन गोरे दाइ?
त्यही त। अँ होइन, अब तिम्रो छ, सबै थोक छ भने त डाइरेक्ट भन्दा सजिलो हुन्छ म्यासेज।
अनि मलाई डाइरेक्ट त गर्नु पर्यो नि।
ठिक छ, ठिक छ।
त्यो भयो भने के हुन्छ, फास्ट हुन्छ कि दाइ, मेरोमा छिटो मेसेज पुग्छ नि त, ढिलो पुग्दैन भन्न खोजेँ कि।
छिटो हुन्छ।
अब तपाईँलाई
अँ, सही हो। त्यो त अझै अझै थाहा छैन क्या मान्छेहरूलाई। अब के गर्नु बिचराहरू, ठिकै छ।
फास्ट पुगेको राम्रो नि, अलिकति छिटो हुन्छ।
हाम्रो
लौ मनमा त्यस्तो भएको रहेछ, म भोलि भोलि हेर्छु।
भोलि हेर्नु अनि त्यहाँदेखि त मलाई रिक्वेस्ट पठाउनु।
के भएको यस्तो?
देवी माया सिस ए दिजु नमस्ते नमस्ते नमस्ते, आउनुहोस् माथि आउनुहोस्।
अब बिमला आमाले उता कहाँ लगेर देखाउनुहुन्छ कि यहाँ मनमाया आमा माथि उता कता लानुहुन्छ। अनि हिजो पनि उहाँले प्राइभेट गरेर राख्नु भएको छ, हिजो पनि हामीले कन्ट्याक्ट गर्नै पाएन है आमा,
अँ। ए
अँ, प्राइभेट भएको रहेछ, मलाई नि थाहा भएन। ल ल, म भोलि गर्छु ल।
थाहै भएन उहाँलाई। अब त्यो बायाँ साइडमा यसो गरेर गर्न मिल्छ अरे, अब आमालाई आउँदैन।
अँ।
त्यही त नि, कति टिकटक आउँछ दिदीको हाल्नुहुन्छ, अनि म त यस्तो गर्छु भने त हुँदै हुन, सबैको छ मेरो छैन।
आमा नि लै लै, हवस् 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 हवस्।
अनि यसो लाइक गर्छु भने मिल्दै मिल्दैन। आउन त आउँछ फेरि भिडियो त मिल्दै मिल्दैन।
त्यही त, कसै कसैकोमा लाइक कमेन्ट नहुने रहेछ के, त्यो के भएर हो खोइ।
होइन होइन भाइ, पहिला पहिला त मिल्थ्यो, अहिले चाहिँ मिलेको छैन कि। दिदीको यो मोबाइल के भएको भनेपछि त्यहाँबाट भएको छैन कि मेरो, पहिला त भएको हो दिदीसँग। अब त्यहाँ के बिग्रेछ अब सिस्टम।
मलाई गर्मी भए जस्तो पनि हुन्छ, जाडो भए जस्तो पनि हुन्छ, खै के भएको हौ यस्तो? छ्या।
कामजोर आयो क्या हो दिदीलाई।
लाइन फेरि गएको गई।
ए शान्ति बहिनी, त्यसो भएदेखि विमला आमासँग र यहाँ लाइभबाट कटेपछि फेरि दिनु उयो उसमा मोबाइलमा होल्डमै बस्नु है।
के अरे नानी?
के भन्छ, एकचोटि बोल्छ अनि फेरि निडो बस्नुहुन्छ भाइ त।
के भनेको अरे छोरा?
लाइभ कटेपछि एकछिन होल्ड बस्नु अरे क्या, त्यो सिकाउनुहुन्छ।
के भनेको होइन कि आमा, त्यो अहिले त्यो लाइभ कटेपछि चाहिँ शान्ति बहिनी कल गर्नु फेरि, अनि म कल गर्छु भनेको, पालै पालो आमालाई उयो कल गरेर बस्नुपर्छ भने।
मलाई त्यस कालेले कल गर्छ होला मलाई, म पत्याउँछु फेरि मलाई नै गु मैले गर्नुपर्छ।
होइन, ज्वरो आयो भन्नुहुँदैछ, अनि त्यही भएर अनि कहिले गर्मी हुन्छ कहिले जाडो हुन्छ भन्नुहुँदैछ, त्यो भएर चाहिँ भनेको नि।
खै के भइरह्यो तेजिन्द्र, यस्तो निन्द्रा लाग्दैन त्यस्तो निन्द्रा लाग्न थालिरहेछ, के हुनलाई हो अचम्म लाग्छ।
गर्मी भएर होला।
पङ्खा एकछिन खोलेपछि 5 मिनटमै जाडो हुन्छ, फेरि पङ्खा मारो हपक्कै खाल्डाबाट निकाले जस्तो हुन्छ।
कसलाई? हजुरलाई
हजुर।
के भयो, ज्वरो आउनु लाग्यो के हो?
खोइ आज बिहान उठ, म त बिहान आज मिटिङ थियो, बिहान उठ्न नसकेर।
के दिउँसो?
ओहो, के अरे दिउँसो एकछिन
दिउँसो एकछिन त हजुरलाई खोज खाज भएको थियो क्या अरे, हजुर त के अरे व्यस्त हुँदो रहेछ क्या।
म उहाँ के जाति अरे, त्यहाँ हाम्रो एउटा किडनी फेल भएको मान्छे थियो, त्यसको लागि यसो प्रत्येक घर घरमा एकछिन डुलौँ न भनेर भनेको, सबैले 1000 5 1000 5 1000 5 1000 5 टोटललाई त्यति गएँ उठायो। भोलि मसन्त अरे, अनि आजै भोलि काठमाडौँ जाने मसन्तको दिन भनेर आजै बाटो लागेको त्यो मान्छेलाई गरेर अनि मात्रै आएको नि।
उठ्यो?
ए
निकै उठ्यो?
उठो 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 छ, लगभग 7 लाख जस्तो उठो।
ए कहाँको, त्यही गाउँको हो कि अलिक परको?
होइन होइन, यहीँ गाउँकै हो, पौडेलको छोरा हो।
ए
ठिकै छ, राम्रो।
टिचिङमा लाने रहेछन्।
टिचिङमा त हाफ पुरा उसो वीर हस्पिटलमा पुरा फ्री हो है।
मैले नि सुनेको वीर हस्पिटलमा भन्ने कुरा क्यारे ऊ गर्नुभयो अघि। अब भोलि त्यहाँ पुगेर म कल गर्छु भाउजू भन्नुभयो रहेछ। वार्ड अध्यक्ष आफै जानुहुँदैछ।
निरु तामाङलाई यहाँ झुर्लुक्क देखेको थिएँ मैले।
त आउनुहोस् है, माथि आउनुहोस्। खोइ देमी दिदी भन्ने आउनु भएको छ? आउनुभएको छ। ठिकै छ, ठिकै छ। भोलि एकचोटि सोधिदिनुहुन्छ नि।
लभ you छोरी, तपाईँलाई चाहिँ कस्तो भयो भन्नु न हौ, के कस्तो छ तपाईँलाई अहिले? तपाईँको स्वास्थ्य कस्तो छ? ठिक छ कि अहिले? ठिक त के आजको भोलि नै हुन्छ र कस्तो सुधार छ कि छैन त छोरी? अनि
त्यो मुख बार्नु है, मुख बार्नु त्यहाँ, त्यो मुख बार्नु, बार्नुहोस् मेन कुरो।
गर्मी चिज केही खानु हुँदैन है आमा।
त्यतातिर त
सबभन्दा राम्रो,
तलबाट मान्छे तान न कुन हो?
सबभन्दा राम्रो त के भन्छ औँखोको जुस हो, एकदम नम्बर 1।
उखु मेवा गाजर काँक्रो पनि हो। गङ्गासी
हेलो हेलो, नमस्ते नमस्ते
हेलो हेलो गङ्गाशिष नमस्कार।
दर्शन नमस्ते गङ्गाशिष।
नमस्ते।
नमस्ते नमस्ते
नमस्ते आमा, सबैजनालाई एकदम धेरै नमस्ते।
नमस्ते नमस्ते।
अनि शान्ति सिस, तपाईँले सोध्नुभयो कुरियरको बारेमा?
होइन, मैले किन नसोधेको भने खुसी सिसले यत्रो दिन त कुर्नु भयो, अब 10-12 दिन कुर्नुहोस्, मेरो मिल्यो भने मै लगिदिन्छु भनिराख्नु भएको छ कि
अँ ए त्यसो भए ठिक छ त।
है। अनि त्यही पनि म सोध्छु, बुझ्छु भोलि, नबुझ्ने होइन, म बुझेर हेर्छु।
ओके छ त। हुन्छ।
अनि उहाँले त्यसो भन्नुभएको छ, मलाई फोन गर्नुभएको छ।
खुसी सिसको काम होला जस्तो छ, त्यही भएर काम बन्ला
खै
अँ
जस्तो बन्ला जस्तो जस्तो छ के अरे, त्यही भएर अनि
कम्पनीको भिजा एप्लाई गर्यो भने त बनिहाल्छ नि।
छोरीको थ्रुबाट भन्नु न, कम्पनीबाटै रे।
अँ
कम्पनीकै छोरीको कम्पनीबाट होला।
अँ त्यही भन्नुभएको। अनि मिलोस् भने के होइन,
हो नि, हो कि ऊ एक्लै बसेर पनि के गर्नु नेपालमा है, अब सबैजना विदेशमा छ सबैजना अब।
मिलोस् राम्रोसित। अनि अँ त्यही अब बिचरा उहाँ के भन्नुहुन्छ, सबैको सामान लगिदिन पाए मलाई राम्रो भन्नुहुन्छ कि।
हो नि, त्यस्तो लाग्छ कि कसैलाई भनिसकेपछि त्यस्तै हुन्छ कि हामीलाई पनि त्यस्तै हुन्छ कि मन बुझ एकदम खुल्दुली बढी हुन्छ कि।
अनि त्यही म अँ उम्,
अनि सबजना सन्चै आरामै कुशलै।
एकदम सन्चै।
आराम कुशलै
हजुर सन्चै।
कुरा गरेर साध्यै छैन, कति आराम छ कति बिसन्चो छ।
बहिनी नमस्कार।
आइ आएर जिब्रो के अरे मुख च्यातिएको च्यातै छ, के आराम पनि पर्ने के बिराम पनि पर्ने।
त्यो त आराम गर्नु खोजेको नि आमा, त्यो त आराममा अब जाउँ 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 भनेको नि।
उम्।
म चाहिँ बिमला दिजु ट्याप ट्याप गर्दा मेरो क्वाइन गएर हटफिलै भयो नि आधी घन्टा त।
अनि गङ्गाशिष खै त तपाईँले त्यो मलाई पठाइदिनु भएन उताको एड्रेस?
हो, ट्याप ट्याप गर्दाखेरि त होसले के अरे गर्नु, तपाईँहरू हेटाड फ्याल्ने बानी हुनुभएछ।
अनि खुसी चिज आउनु भन्ने भए त केलाई
होइन
म त अब ट्याप
एड्रेस चाहियो त?
होइन, मलाई त्यो तपाईँको घरमा पठाउने।
ट्याप गर्न पनि छोडेको, पर्दा पनि पर्दैन, के गर्नु।
ए हेटौँडाको नेपालको?
अँ
ए ल ल ल, म पठाइदिन्छु तपाईँलाई।
ब्लू पठाउने भन्नुभयो होइन उता?
ब्लू उता पठाइदिने अनि ब्ल्याक चाहिँ यता पठाइदिने।
अँ, त्यो पठाइदिनु न, म पठाइदिन्छु नि अनि यहाँबाट।
त्यो कान्छो एकदम चुजी छ कि जेठोलाई चाहिँ जस्तो भए नि हुन्छ, कान्छो चाहिँ एकदम चुजी छ।
अँ, कति राम्रो जेठो छोरा त अरे के देखेको भएर होइन आमा?
जेठोलाई चाहिँ बिचार, जेठो चाहिँ के भन्छ भने जेठोले
अँ।
हो।
केही सामान मिठो छैन भने पनि मामु पेट भर्नलाई खाने त हो नि, मिठोको लागि होइन भन्छ कि।
हो त नि, कति बुझकारी।
कति बुझ्ने नि अनि।
त्यही भएर अनि मैले देखाएको यो कपडा मामु ठिक छ म मगाउनु भने, अनि त्यही भएर के मगाउनु नभन्यो भने मैले किनेर दिए पनि लाउँछ है, फेरि नलाउनु चाहिँ होइन,
उम्, उम्, उम्। त्यति भए पुगिहाल्यो नि त।
कान्छो मात्रै हो। अँ उही त। अब यो दुबईमा पनि होइन यो एवाइजेड नेपालको कपडा लगाओस् न कसैले, अहिलेसम्म
उम्,
अँ
दुबईको बाटोमा लगाएर हिँडेको कसैले दिएको छैन नि त। अनि मलाई
उम्।
अँ
चाहिँ दुबईको बाटोमै लगाएर हिँडेको देखाउनु मन छ कि।
यो फेरि पछाडि पनि छ कि एवाइजेट यसमा अहिलेकोमा ठ्याक्क लोगो छ।
केमा?
यो अहिलेको कपडामा पछाडि पनि एवाइजेटको ऊ छ, स्टिकर छ कि।
त्यो घाँटीको तल, कलरको तल।
अँ, माथि माथि यो घाँटीनिर छ, बाहिरबाट छ, पछाडिपट्टि छ कि बाहिर।
लोगो लोगो छ पछाडिपट्टि यसमा।
ठिक। किनभने यस्तो कपडा यहाँ दुबईमा देखेको पनि छैन नि त मैले, त्यही भएर अनि
उम्। यो फेरि एकदम चलेको हो नि त अहिलेको।
मलाई चाहिँ जोस् छोरालाई दुबईमा लगाएर हिँडाउनु मन छ, त्यही भएर छिटो आए हुन्थ्यो भन्ने मेरो धारणा।
उम्। त्यही पनि म
ओके
अगस्तसम्म छ नि त गर्मी।
सोध्छु।
छ, ओके छ, ओके छ।
अँ, पनि होइन।
तपाईँको चाहना पुगोस्।
अनि अँ, अनि खुसीले त्यही भन्नुभएको छ कि।
पुग्छ पुग्छ जसरी खुसी सिसले ल्याउनु भएन भने म कुरियर गरेर मगाइहाल्छु नि।
अँ, अनि मैले पनि त्यही विचार गरेँ, कुरेर पठाइहाल्छु, केही हुँदैन भनेर। त्यत्रो दिन कुर्नु भयो, पक्नुहोस् भन्दै हुनुहुन्छ।
हुन्छ हुन्छ। केही छैन केही छैन, हामी अब हप्ताको एकचोटि निस्किने हो त, लगाएर कहीँ हिँड्नु बस्ने त होइन नि त, त्यो एकचोटि लगाउने त हो नि, त्यही हो, केही छैन।
अँ,
नमरे बाँचे अर्को साल आयो भने अर्को साल लगाउला नि हौ, किनेर राखेर के को हात त होइन र,
आमा छोरा लगाएर हिँड्नु। हो नि,
बस हातमा मात्र पर्नु पर्यो कि।
त्यही त।
लाउने भनेको जहिले लाउँदा पनि हुन्छ, बस हामीलाई त्यहाँबाट स्टोरबाट कलेक्सन चाहिँ निकाल्नु पर्यो, यति नै हो कि।
उम्। ए साँच्चै बिहिबार भेट्ने कुरा भएको छ साँच्चै खुसी सिससँग अघि त्यही भने होइन आमा?
ए
हो।
अँ, बिहिबार भेट्ने भनेको हो।
किन खुसी कहाँ काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँमा हुनुहुन्छ, त्यही भएर त अनि यही कामको लागि आउनु भएको छ कि।
हो र, ठिक छ ठिक छ, काम बनोस् है।
अँ, छोरा बर उतै छ अरे, छोरा गएको रहेनछ नि त, उतै छ अरे, गाउँमै छ अरे।
ए भिजिटमा जानुला होला, गाह्रो छ अहिले भिजिटमा।
अनि खुसी।
छोरा पनि उही दुबई नै हो।
फ्यामिली नै दुबई आउनुला हो के अरे?
अँ।
अब आमा यहीँ भएको भए आमा थ्रुबाट भटाभट तान्नुहुन्थ्यो, आमा नेपाल पुग्यो, त्यही भएर हो कि।
छोरी।
मैले पनि मेरो छोरालाई मेरो थ्रु मगाएको नि त, मेरो नामबाट मगाएको भनौँ न,
ए।
त्यसरी चाहिँ मगाउनु पाउँछ कि
अहिले त बाबुले आफै पकाउनु खाने हो गङ्गा बहिनी?
म यो। हजुर
बाबु आफै पकाएर खान्छ?
होइन, होटेलमा होटेल लाइनको मान्छेहरूले आफै पकाएर खानु पर्दैन नि खानाहरू।
ए, होटल लाइनमा होइन?
अँ सबै उनु उताबाट हो, सबै फ्री हो कि, बस्नु खानदेखि सबै।
ए,
कपाल काट्नु धरी पैसा दिन्छ।
राम्रो
कति राम्रो नि। अब नि।
राम्रो रहेछ नि।
अँ, कपाल काट्नु धरी यहाँको 5 दरम पर्छ, कपाल काट्नु धरी पैसा दिन्छ कि।
ए, राम्रो रहेछ।
त्यही भएर ठिक छ ठिक छ, ल खुसी सिस आउनु भयो भने चाहिँ अब कन्फर्म भयो भने चाहिँ ठिकै छ, होइन भने चाहिँ कुरियर गरेर पठाइदिनु न ल।
अँ अँ, त्यही अब हामी बुझेर उ गरेर गरिहाल्छौँ नि होइन।
हस् हस्, जहिले आए पनि हुन्छ, तर बस हातमा चाहिँ पर्नु पऱ्यो।
यत्रो दिन त हामी कुर्यो, त्यति पनि कुर्दिउँ न भनेर होइन सिस?
हुन्छ हुन्छ, त्यस्तो केही छैन, चिन्ता गर्नु पर्दैन।
अँ, त्यही मैले अघि इलालासँग पनि त्यही कुरा गरेँ।
अँ, इलाला इलाला निस्किने त होइन, इलालाको नि हातमा पर्नु पर्यो, त्यही हो कि।
अनि अँ, अनि म ठिक, म त ढुक्क छु रे दिदी हुनुहुन्छ, ढुक्क छु भन्नु छ ढुक्कैसँग।
तपाईँ हुनुहुन्छ भने
अँ, तपाईँ पनि, गङ्गा सिस पनि, म पनि।
गङ्गा सिस यहाँ हातमा पाऱ्यो भने उसलाई बाँड्दै हिँड्ने, अनि तपाईँ चाहिँ त्यहाँबाट
पाऱ्यो भने यहाँबाट मैले पठाउने छँदैछ।
बाटो चाहिँ यिनीहरू। ठिक छ, हुन्छ, म जान्छु ल। तपाईँ आयो कि मलाई आउनु मन लाग्छ कि कुरा गर्नलाई, यही कुराहरू गर्नलाई। त्यही हो, अब जति पनि जनाले लिनु भएको
हुन्छ
ल ल हुन्छ, नमस्ते।
छैन है, सबैजनाले लिइदिनु होला भाइको यो आर्टिकल है।
लिनु।
ग्रिन पनि एकदम राम्रो छ, ग्रिन कम गइरहेछ भनेर सुनेको थियो, ग्रिन पनि एकदम राम्रो छ। पहिला सुरु यो एउटा यो के अरे, अब पहिला यो ब्लू पठाऊ, अनि त्यसपछि मिनिसलाई अब मेरो छोरालाई राम्रो लाग्यो भने चाहिँ अनि ग्रिन पनि हालिदिन्छु म। पहिला सुरु यो एउटा ब्लू चाहिँ पठाउ न, एकदम चुजी छ कि त्यो बच्चा फेरि एकदम दाइजो जस्तो छैन, त्यही भएर पनि पहिला मैले एउटा मात्रै लिएको कि कालो कालो छ।
हुन्छ।
अनि कालोले त अब यो गोरो मान्छेलाई त यो कालो सेतोले एकदम सुहाउँछ नि त, यो जेठोलाई त। अब कान्छो चाहिँ कालो कालो छ, ब्लूले कस्तो देख्छ अब,
कान्छो कालो कालो छ।
कलरको छ, जेठो चाहिँ एकदम गोरो छ क्या।
अँ के जेठो त कति राम्रो रहेछ कि गोरो कस्तो।
सुहाउँछ यो, होइन होइन सुहाउँछ यो, किनभने सेतो पनि छ नि यसमा, अनि यो ब्लू सुहाइहाल्छ, ग्रिनमा पनि। अब म पनि कालो छ नि त, हिजो सुहाएन त मलाई रे के अझ
मैले देखेन नि तपाईँले लगाएको।
आफूले आफैलाई होइन शान्ति आमा, मलाई
अँ होइन।
होइन नि,
होइन, राम्रो छ, राम्रो छ।
सुहाएन त भनेर सोधेको।
यस्तो हुन्छ कि कुनै कुनै चिज
हिजो बच्चा ल्याएको छ।
लगाएको आफू आफ्नै आँखा लगाएर हेर्नु मन लाग्छ कि। जस्तो म टिकटक बनाउँछु नि कहिलेकाहीँ, म 50 चोटि मेरै टिकटक हेरेर बस्छु, यस्तो लाग्छ कि म यो अरूले हालेको जस्तो गरौँ, म आफै हेरेर बस्छु कि, त्यस्तो हुँदो रहेछ, मन पर्दो रहेछ कि आफूले आफूलाई, त्यस्तो हुन्छ।
हजुर।
त्यही हो, अब सबैलाई यही भन्न चाहन्छ है, जति पनि आर्टिकल लिनु भएको छैन तपाईँहरू सबैजनाले एकचोटि आर्टिकल होइन भिजिट गरेर एउटा एउटा भए पनि उठाइदिनु होला, किनभने पक्कै तपाईँहरूलाई मनपर्छ लिइसकेपछि होइन।
उम्,
अनि त्यसो अहिले चलेको यो मतलब यो केटाकेटीहरूलाई होइन, भर्खरको केटाकेटीहरूलाई त एकदम धेरै सुहाउँछ है, एकदम राम्रो सुट गर्छ। यदि हजुरहरू भिजियो चाहनुहुन्छ भनेदेखि शान्ति सिसलाई कन्ट्याक्ट गर्नु भए पनि हुन्छ, अनि त्यहाँ AYZ नेपालमा गएर कन्ट्याक्ट गर्नु भए पनि हुन्छ, इमेल पठाउनु सक्नुहुन्छ तपाईँहरूले होइन। जति पनि यहाँनिर 40-41 जना हुनुहुँदो रहेछ, हजुरहरूले एउटा एउटा उठायो भने पनि हाम्रो आर्टिकल सिद्धिन्छ। त्यही भएर पहल गरौँ, छिटो छिटो आर्टिकल लिउँ सबैजनाले, छिटो छिटो सिद्धौ यो पालिको आर्टिकल चाहिँ गर्मी महिनाको आर्टिकल छ होइन,
यो सक्यो भने फेरि नयाँ आउँछ होइन,
त्यही भएर नयाँ आउँछ। अब यो सिकेर भए त नयाँ अलि ढिलो हुन्छ, त्यही भएर यो चाहिँ सबैजना भएर चाहिँ सिद्धौँ, अनि त्यसपछि अनि अर्को नयाँ आर्टिकलको लागि वेट गरौँ।
त्यही त नयाँ आउँछ नि त, अनि ढिलो हुन्छ।
त्यही हो, सबैजनालाई यही भन्न चाहन्छु। ओके, बाई बाई सबैजनालाई।
ओके, धन्यवाद।
बाई।
ओके, बाई बाई, धन्यवाद।
हस् हस्, बाई बाई
ल
अब के गर्नु, हातमा कपडा
बाई।
ल, बाई बाई।
आएको भए त पुरा यसरी देखाएर भिडियो बनाएर हाल्नुहुन्थ्यो, के गर्नु, हातमा आएको छैन।